यो चाहिँ म पढेको स्कुलको साथीहरू, धेरै त पढिनँ साथीहरू, जम्मा 6-7 महिना पढेको होइन। यहाँ पढ्दाखेरि चाहिँ म किन 6-7 महिना मात्रै पढेको भन्दाखेरि कारणवश अब मैले चाहिँ यहाँ एउटा केटीलाई मन पराउँथेँ कि त्यो मगर्नी हो, नाम चाहिँ अब भनौँ र नाम चाहिँ उसको सुरक्षा थापा होइन। मैले चाहिँ उसलाई 1 बजेको टाइममा चाहिँ लभ लेटर लेखेर हालेको थिएँ। अनि उसले चाहिँ त्यहाँ एक्लै पढिन्छ कि घर घर पढे चाहिँ, अनि मम्मीलाई देखाएको चाहिँ भनिदिए चाहिँ, अनि मम्मीले स्कुलमा बोलाएर होइन मेरो बेइज्जत गराउनलाई ल्याएको रहेछ कि। अनि त्यो दिन चाहिँ म स्कुल गएन, अब चाहिँ म यो स्कुलमा जान्न मम्मी, म अब अन्तै पढ्छु भनेर चाहिँ उ गरेको थिएँ कि। अनि त्यही भएर चाहिँ यो स्कुलमा मैले छोड्नुको कारण त्यही हो, किनकि त्यो केटीले त्यस्तो गरिसकेपछि मलाई यो स्कुलमा आउनै मन लागेन। अनि त्यही हो के हामी त्यो बेला चाहिँ खुब लभको चक्करमा यस्तो फसिन्थ्यो होइन, लभ भनेपछि त आमा आमा केटी भनेपछि त यस्तो। र अहिले चाहिँ धेरै सुधार भएको छु है साथीहरू। आजभोलि त लभ सबको चक्करमा त्यति इन्ट्रेस्ट लाग्दैन, बट किनकि आजभोलि त मलाई आफ्नो करियरमा फोकस गर्न मन लाग्छ कि। हो लभ सबको चक्करमा पर्नुपर्छ थाहा छ, तर त्यस्तै बुझ्ने होइन जीवनसाथी बुझिदिनु पऱ्यो भने चाहिँ सजिलो, नत्र भए त्यस्तै त्यस्तै पऱ्यो भने त गाह्रो हो साथीहरू। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नुहोला। Today on the my topic blog, आज म होइन पेट्रोल लिन जाँदैछु है। तपाईँहरूलाई थाहा होला मैले चाहिँ यति बेला स्कुटर सिकाउँदैछु होइन। आज 3 दिन भयो करिब दिनका दिन जाँदा पनि यस्तो गाह्रो भयो कि, त्यही भएर मैले आज केलिङ पनि लिएर हिँडेको छु होइन। ट्याक्क त्यसमा पनि भर्छु, यसमा पनि भर्छु। यसमा 5 लिटरको जर्किन हो, त्यो चाहिँ 6 लिटरको ट्याङ्की छ। हेरौँ अब होइन पेट्रोल लिन जाने क्रममा चाहिँ आजको भ्लग, आजको मेरो यो दिन के कसरी बित्दैछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। बाफ्रे बा, हिमाल त कडक देखिन्छ त हौ साथीहरू होइन, ट्याक्क लाएर होइन। तिम्रो मनको दिलैमा रख मलाई सजाएर भने जस्तै भयो कि होइन। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। ऊ बा क्या मजाको देखेको कि हिमालयन लिएर हिमाल पारी मेरो गाउँ हो भन्ने जस्तै क्या नि साथीहरू, ट्याक्क लाएर होइन। हामीहरूले चाहिँ यहाँ काम गरेको कि साथीहरू, तपाईँहरूलाई थाहा होला मैले चाहिँ कहाँ काम गरेको थिएँ भनेर चाहिँ। ट्याक्क लगाएर यहाँ चाहिँ मैले काम गरेको थिएँ होइन, कति दिन यहाँ चाहिँ 9 दिन काम गरेको थिएँ। अनि यहाँ काम गरेको पैसा पनि आइसक्यो होइन ट्याक्क लगाएर, किनकि अब सरकारी काम अब ढिलो चाँडो त आइहाल्छ होइन, अब ढिलै भए पनि पैसा चाहिँ अब क्यास आयो। अनि मैले यहाँ काम गरिसकेको थिएँ होइन। अहिले चाहिँ हेर्नु यहाँ पहिरो चाहिँ आएर ठ्याक्क यो ग्याबिनमा चाहिँ पहिरो आएर हटाएर यो जाली थोरै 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 यता यता पेलिन्छ कि त्यहाँदेखि यो ढुङ्गा पनि खसेछ। खै यति बलियो तरिकाले हालेको हो कि तर त्यति सपोर्ट गरेन। यस्तै यस्तै पहिरो आइदियो भने यो जाली नै यस्तरी आइदिन्छ कि। काम त गरियो तर पक्को भएन यार साथीहरू, किनकि पहिरोले गर्दाखेरि त्यो जाली नै यता यता पेलिदिएको छ कि। अब के नि हाम्रो पैसा आयो होइन, अब के नि अब गाउँको बाटो भनेर भनौँ। टक्क बाँसबाट आइयो होइन। अब म पढेको स्कुलको बारेमा तपाईँहरूलाई थोरै थोरै एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। यो चाहिँ म पढेको स्कुलको साथीहरू, धेरै त पढिनँ साथीहरू, जम्मा 6-7 महिना पढेको होइन। अब 6-7 महिना पढे पनि मेमोरीहरू चाहिँ छ क्या। यहाँ पढ्दाखेरि चाहिँ म किन 6-7 महिना मात्रै पढेको भन्दाखेरि कारणवश अब मैले चाहिँ यहाँ एउटा केटीलाई मन पराउँथेँ कि त्यो मगर्नी हो, नाम चाहिँ अब भनौँ र नाम चाहिँ उसको सुरक्षा थापा होइन। मैले चाहिँ उसलाई 1 बजेको टाइममा चाहिँ लभ लेटर लेखेर हालेको थिएँ। अनि उसले चाहिँ त्यहाँ एक्लै पढिन्छ कि घर घर पढे चाहिँ, अनि मम्मीलाई देखाएको चाहिँ भनिदिए चाहिँ, अनि मम्मीले स्कुलमा बोलाएर होइन मेरो बेइज्जत गराउनलाई ल्याएको रहेछ कि। अनि त्यो दिन चाहिँ म स्कुल गएन, अब चाहिँ म यो स्कुलमा जान्न मम्मी, म अब अन्तै पढ्छु भनेर चाहिँ उ गरेको थिएँ कि। अनि त्यही भएर चाहिँ यो स्कुलमा मैले छोड्नुको कारण त्यही हो, किनकि त्यो केटीले त्यस्तो गरिसकेपछि मलाई यो स्कुलमा आउनै मन लागेन। अनि त्यही हो के हामी त्यो बेला चाहिँ खुब लभको चक्करमा यस्तो फसिन्थ्यो होइन, लभ भनेपछि त आमा आमा केटी भनेपछि त यस्तो। र अहिले चाहिँ धेरै सुधार भएको छु है साथीहरू। आजभोलि त लभ सबको चक्करमा त्यति इन्ट्रेस्ट लाग्दैन, बट किनकि आजभोलि त मलाई आफ्नो करियरमा फोकस गर्न मन लाग्छ कि। हो लभ सबको चक्करमा पर्नुपर्छ थाहा छ, तर त्यस्तै बुझ्ने होइन। जीवनसाथी बुझिदिनु पऱ्यो भने चाहिँ सजिलो, नत्र भए त्यस्तै त्यस्तै पऱ्यो भने त गाह्रो हो साथीहरू। बाप रे बाप, भ्यू त कडै देखिन्छ कि साथीहरू। तर तपाईँले यहाँ रियलमा आएर हेर्नु यस्तो मजाले देखिरहेछ, किनकि यहाँ मेरो मोबाइलको क्वालिटी त्यति राम्रो छैन कि, त्यही भएर चाहिँ मोबाइलको क्यामेरा नभएपछि त्यहाँ जति नै राम्रो ठाउँमा गएर देखाए नि नराम्रो देख्ने कि। तर तपाईँहरू रियलमा आएर हेर्नु यस्तो बब्बाल देखिरहेछ कि साथीहरू, खै स्वर्गभन्दा कम छैन कि होइन हाम्रो नेपाल पनि। म चाहिँ पेट्रोल हाल्न जाने भनेको चाहिँ ऊ वहाँ पहाडी जानुपर्छ कि साथीहरू, ऊ त्यो पहाडी यही ठाउँमा जानुपर्छ कि साथीहरू। यहाँबाट यस्तो पुल भइदिएको भए होइन साथीहरू, ट्याक्क लाएर यस्तो घुमेर होइन, यस्तो घुमेर यता जानुहुन्थ्यो, फेरि यता गएर यता गएर फेरि मालडुङ्गाको त्यो पुल काटेर यस्तो जानुपर्छ यार। फेरि हो क्या साथीहरू त्यहाँनिर। ल त नि, अब बाटो त्यही हो, गन्तव्य त्यही हो, जानु पर्यो होइन। फाइनल्ली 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 भन्नुपर्दा चाहिँ अहिले चाहिँ म मालडुङ्गा आइसकेँ है। Let's see हेर्न सक्नुहुन्छ यतापट्टि मालडुङ्गाको भ्यू, अनि यतापट्टि नि हेर्नु ल, हेर्नुहोस् let's see होइन, अनि यतापट्टि नि हेर्नु ल। ल साथीहरू, मेरो खुट्टा हेर्नु साथीहरू, कतिको स्पिडमा छ, 40-45 को स्पिडमा छ। म 60 क्रस गरेर देखाउँछु साथीहरू। ल हेर्नु, आयो घुम्ती, हेर्नुहोस् घुम्ती घुम्ती। ल नकुदाम भयो, जति कुदायो भने त्यस्तै हो। ल है त म पेट्रोल पम्पमा आइसकेँ, अब म घुम्ती मोड्नु पर्ने हुन्छ। सब जानुपर्छ। भरे यो गेलिङमा चाहिँ नि साथीहरू 1000को पेट्रोल गयो। अब यसमा हेरौँ है कतिको जान्छ, 700 800। ल त्यसमा चाहिँ ट्याक्क 800, टोटल्ली कति 1800 भयो साथीहरू। अब चाहिँ पैसा निकालेर दिने होला नि। मैले चाहिँ 2000 ल्याएको थिएँ। ल दाइ, गेलिङमा चाहिँ गयो 1000 रुपियाँको, यसमा चाहिँ गयो 800, टोटल्ली कति 1800.40 है त। 1800मा चाहिँ ट्याक्क कति 9 लिटर .7 जाँदो रहेछ है साथीहरू। मैले चाहिँ 2000 दिएको थिएँ, 200 रिटर्न भयो त। साथीहरू अब चाहिँ म लागेँ होइन। अब बाँकी कुरोहरू चाहिँ आज दिनभरिमा चाहिँ होइन कस्ता कस्ता दृश्यहरू, कस्तो कस्तो इन्ट्रेस्टिङ क्लिप्सहरू आउँछ त होइन, अब त्यो त हेर्न नै बाँकी छ है त। अहिले चाहिँ म चाहिँ ट्याक्क लाएर घरमा आइसकेँ होइन। अब चाहिँ पेट्रोल निकाल्नु पऱ्यो होइन, अनि त्यसपछि खानासाना खाएर फेरि अब चलो ड्युटीमा स्कुटी सिकाउनु। अब चाहिँ पेट्रोल निकाल्छु होइन। राइट, हुनुहुन्छ तपाईँले नि 5जनाको ग्रुप बनाउनु कसरी सिकाइदिउँ ल
मिनी भ्लग बनाउन के?
होइन का स्कुटी 5जना छौँ ल, पक्नु उपल्लो ढाँडाको लागि सिकाइदिन्छु।
ए पाँचजना त छौँ नि, भाउजू, म, सुजु माइजू, सावित्री,
अनि बिन्दु पनि हुन् क्या?
बिन्दु कुन थाहा छैन। हामी चारजना त सिक्ने हो कसो हो?
ल 5जना बनाउनु सस्तो नि सस्तो हुन्छ। उपल राणाकालाई 300 ल्याएर सिकाइछु अरे।
को कोलाई?
विनिता, गोविन्द अङ्कल, अनि सोनिया, जमुना दिदी, अनि गोविन्द अङ्कलको छोरी, अनि दिप्सन।
हो, भाउजूले के हाल्नुहुन्छ नभए हामी तिनवटालाई सिकाइदियो क्या।
ल ल,
है अरूले सिक्छ नि सिक्दैनन् थाहा छैन, मलाई त सेयर सिकाइदियो एक्लै भयो।
अनि धेरै मान्छे बनाउनु भयो भने सजिलो कम हुन्थ्यो भनेर आएको।
ए मलाई सिकाइदियो कि अरू चाहिँ मलाई थाहा छैन।
ल ल ल है त साथीहरू, म चाहिँ अब लाग्यो यता स्कुटी सिकाउनलाई चाहिँ ट्याक्क लाएर अब चाबी स्टार्ट गर्ने होइन। अब ट्याक्क लाएर होइन, आज त म एक्लै छु, हिजो अस्ति विमल सोल्टी थिएँ, साथीभाइ थियो, अब तिनी चाहिँ आज काठमाडौँ जाने हुन् रे, त्यही भएर चाहिँ अब धेरै नै उता जाने मान्छेलाई चाहिँ रोक्नु भएन होइन। सो त्यही हो, अब जान्छु होइन। त्यही अब आजको दिनहरू चाहिँ कस्तो हुन्छ। ल साथीहरू, मैले चाहिँ होइन स्कुटर सिकाउने ठाउँमा आएको छु। यो ठाउँको नाम हो देउबुचाको ग्राउन्ड। उहाँहरू चाहिँ आउनुभएको रहन्छ, म फोन गर्छु, 9:30 भइसक्यो होइन। एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्छु है, हिजो चाहिँ त्यो एउटा सन्ध्या बहिनी थिइन् होइन, तिनी चाहिँ हिजो पहिलो दिन थियो कि, अनि तिनले चाहिँ हिजो स्कुटी चाहिँ यहाँ लडाएको थियो कि, धन्न त्यो बहिनीलाई चोट लागेन, त्यही भएर चाहिँ यहाँ जाली थियो। आज चाहिँ त्यो जाली उता फालेको छैन सक्नुहुन्छ। सुरुमा चाहिँ त्यो जाली यहाँ थियो साथीहरू, यहाँ थियो, पहिला यहाँ फालेँ, अनि हिजो बहिनीलाई त्यो सन्ध्या बहिनीलाई यहाँ चोट लागिसकेपछि होइन ऊ त्यो जाली चाहिँ आज ऊ त्यता फालेको छन्। र आज मेबी तपाईँहरूलाई देखाउन सक्छु या सक्दिनँ, I don't know, make up the time, so let's see. म चाहिँ होइन स्कुटर सिकाउन गएको मान्छे किन एक्कासी बजारमा आएँ भन्दाखेरि होइन, अब कारणवश मैले तपाईँहरूलाई यहाँ भन्न लाग्यो भने चाहिँ होइन, यस्तो भिडभाडमा चाहिँ म भन्दैन होइन।
हाटे म भन्दैन। म यो बजार आउनुको रिजन किन भन्ने चाहिँ म तपाईँहरूलाई घर गएपछि भन्छु होइन। यो कुरा चाहिँ तपाईँहरूले एकदम इम्पोर्टेन्ट छ है सुन्नुपर्ने होइन। अब कारणवश के रहेछ त होइन, म स्कुटर सिकाउन आएको गएको मान्छे एक्कासी बजार आउँदाखेरि होइन तपाईँहरू एमेजिङ अचम्म बन्नुभयो होला होइन। म तपाईँहरूलाई घर पुगिसकेपछि भन्छु है त।
साथीहरू, मैले चाहिँ त्यहाँ स्कुटी सिकाउन गएको मान्छे एक्कासी किन बजार जानु पऱ्यो भन्दाखेरि होइन, अब कारणवश यस्तो थियो क्या साथीहरू, म चाहिँ होइन त्यहाँ स्कुटी सिकाएको थिएँ दिदीलाई। अब मैले त नाम भन्दैन है, फेरि उहाँले गर्दा यस्तो भयो त्यस्तो भयो भनेर चाहिँ म भन्दैन, नाम त भन्दैन। उहाँले चाहिँ स्कुटी सिकाउँदै थिएँ क्या मैले, ल अब त थामेर चलाउनु होला भनेर चाहिँ मैले छोडिदिएँ होइन। अनि थामेर चलाउनु होला भनेर मैले छोडिदिएँ कि। अनि छोडिदिइसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँले चाहिँ छेउमा मान्छे चाहिँ दुइटा, एउटा दिदी हुनुहुन्थ्यो, अर्को दिदी, अनि एउटा उहाँको छोरी थियो कि, बुझ्नुभयो। अनि उहाँले रेस भत्तै लानुभयो कि, अनि त्यहीँ माथि मेरो मोबाइल पनि थियो कि साथीहरू। मैले त्यहाँनिर मोबाइल सधैँ त्यहीँ राख्थेँ, हिजो अस्ति पनि त्यहीँ राख्थेँ होइन, आज पनि त्यहीँ राखेको। अब आज त्यस्तो होला भनेर चाहिँ मैले सोचेको थिइनँ कि। उहाँले चाहिँ त्यो आफ्नो छोरीमाथि पनि लानुभयो, अनि त्यो जमुना दिदीमाथि पनि लानुभयो, अरूभन्दा त मेरो मोबाइलमाथि पनि गयो कि। अनि मेरो मोबाइल त्यहीँ माथि परेपछि डिस्प्ले गयो कि साथीहरू, पुरा अडेको सिसा त पुरा प्याच्याङ पुचुङ गरेर होइन, पुरै हेर्ने नहुने लायकको भएको थियो कि साथीहरू। ओ my God, मेरो मोबाइल तपाईँहरू गएर के भएन होइन, बिचरा धन्न छोरीलाई के भन कि साथीहरू, छोरीको यस्ता त्यो हात चाहिँ टेकेर गयो, त्यो अर्को दिदीको चाहिँ यस्तो हात टेकेर गयो होइन। ओ यस्तै हुन्छ तिनीहरूको साथीहरू, स्कुटी सिकाउँदा सिकाउँदा होइन। अब उहाँले चाहिँ अब मोबाइलको खर्च दिन्छु भन्नुभएको छ होइन। अब मोबाइलको खर्च चाहिँ अब त्यो डिस्प्ले बनाउँदाखेरि 3500 रुपियाँ खर्च लाग्यो। म तपाईँहरूलाई अहिले बिल देखाउँछु, रोक्नु। ए बिल चाहिँ यही हो साथीहरू, हेर्न सक्नुहुनेछ होइन। के केसको कति लाग्यो भन्दाखेरि पक्नु है, कौरव इलेक्ट्रोनिक 2083 4 महिना 10 गते, एलसिडीको 1900, अनि ग्लासको 200 रुपियाँ 3100, अनि अर्को त्यो चार्जिङ कन्ट्याक्टरको 500 भनेपछि त टोटल यहाँ 3600 हुनुपर्ने। दाइले चाहिँ यहाँ झुक्किएर चाहिँ 3500 लेख्नुभएको छ होइन। क्या यस्तै हो साथीहरू। अनि मैले चाहिँ अब भ्लग बनाउँछु भन्थेँ त्यति बेला होइन, तर मेरो डिस्प्ले गएर केही देखिएको थिएन कि साथीहरू। उहाँ गएर चाहिँ डिस्प्ले फेरि अनि बल्ल मोबाइल अन भयो होइन। अन भइसकेपछि ल है साथीहरू, अब चाहिँ म यस्तो कारणले गर्दाखेरि यस्तो यस्तो भनेर चाहिँ तपाईँहरूलाई जस्ट एउटा जानकारी मात्रै दिएको क्या साथीहरू। अब उहाँले चाहिँ खर्च दिन्छु भन्नुभएको छैन, अब खर्च त दिन पऱ्यो होइन साथीहरू, किनकि मेरो पनि त अब कमाइ छैन होइन, मेरो पनि त कुनै एउटा जागिर छैन, अब घर बस्यो भएन। ल उहाँहरूले चाहिँ सिक्नु होला भनेर चाहिँ मैले होइन उहाँहरूलाई चाहिँ 250मा सिकाएँ घन्टा सस्ता होइन। अनि 250मा सिकाएको छु। अनि उहाँहरूले त होइन, उहाँहरूले मेरो क्षति गरिदिनु भएको छ। अनि क्षति गरिसकेपछि त तिर्न त पऱ्यो होइन, किनकि मेरो पनि त कमाइ छैन, मेरो पनि कुनै जागिर छैन, कुनै जब छैन होइन। अब उहाँहरू पनि होइन गाउँका दिदीबहिनी हो कि भनेर चाहिँ मैले सिकाएँ। अनि सिकाउँदा सिकाउँदा पनि उहाँहरूले अब मेरो मोबाइल क्षतिपूर्ति गरिदिने, क्षति खर्च गरिदिने, अनि मलाई धेरै भार पर्छ नि त होइन। मैले पनि त स्कुटी सिकाउँदाखेरि अलिकति दुई चार पैसा होस् भनेर त मैले पनि खान खोजेको, त्यही स्कुटीबाट सिकाएको नि छु। अनि त्यही मेरो मोबाइलमाथि नै उ भएको छ, क्षतिपूर्ति गएको छ, खर्च भएको छ। अनि त्यसरी त हुँदैन नि, त्यही भएर चाहिँ अनि उहाँहरूले चाहिँ अब बनाऊ अनि कति लाग्छ भनेर चाहिँ भन्नुभएको थियो। अब टोटल्ली 3500 रुपियाँ चाहिँ लाग्यो होइन मेरो मोबाइल बनाउँदाखेरि। अब उहाँहरूले चाहिँ भोलि दिनुहुन्छ। त्यही हो, मैले चाहिँ आज आफ्नै पकेटबाट चाहिँ हालेँ होइन। त्यही हो साथीहरू, यस्तै छ। अब के गर्ने, अब गाउँका दिदीबहिनीहरू पनि होइन सिकाउनु पऱ्यो, यही बेला त अनि सिकाउने होइन। भोलि म कता हुम्ला, उहाँहरू कता हुनु होला होइन, त्यो समय आउँदैन नि त होइन। आज सँगै भएको बेला उहाँहरूलाई सिकाइदिउँ भनेर मात्रै यो गरेको। अब सिकाउँदा सिकाउँदै आज यस्तो भयो कि। ल साथीहरू, अब चाहिँ म यहाँलाई चाहिँ भिडियो बनाउन चाहिनँ साथीहरू, किनकि मलाई यार लास्टै टेन्सन भएको छ यार। आशा गर्दछु तपाईँहरूलाई चाहिँ आजको यो भ्लग चाहिँ होइन के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नुहोला, र मैले आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु त्यो पनि सुझाव सल्लाह दिँदै गर्नुहोला। र म यति नै भन्दै बिदा हुन्छु। Okay, love you everyone, bye bye.